देश एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। देशको आर्थिक स्थिति र अन्य व्यवस्था र अवस्था हेर्दा पनि परिस्थिति अत्यन्त बिग्रिदो अवस्थामा गइरहेको देखिन्छ। सबैभन्दा खास कुरो त जबसम्म जनतालाई प्रत्यक्ष रूपमा कृषिसँग जोड्न सकिन्न र कृषिका आधारभूत अवस्थाहरूलाई जबसम्म निराकरण गर्न सकिन्न तबसम्म देशले आर्थिक सुधार गर्न सक्छ भन्नु मूर्खता मात्र हो। अधिकांश जनताहरू जहाँ कृषिमा निर्भर छन् त्यस देशमा मल, बिउ, पानीको कुनै सुनिश्चितता छैन। अनि जनताले कृषि गर्छन् कसरी र त्योबाट उत्पादन प्राप्त गर्न सक्छन् कसरी? नेपालको कृषिको अवस्था हेर्दा अझै पनि जीवन उपयोगी कृषि मात्र बनेको छ, व्यावसायिक कृषि बन्न सकेकै छैन। त्यसैले पनि व्यावसायिक कृषि गर्नको लागि पनि सरकारले धेरै पूर्वाधारहरू निर्माण गर्न अझै बाँकी छ। एउटा कुरा त नेपालमा स्थिर सरकार बनेकै छैन, 5 वर्ष कसैले पनि सरकार चलाउन सकिरहेकै छैन। त्यस्तो अवस्थामा पनि पूर्वाधार बन्न नसकेका होलान्। तथापि सरकार जब बन्छ त्यसले एउटा महत्त्वपूर्ण सोच के बनाउनु पर्छ भने जहाँ अधिकांश जनताहरू कृषिमा निर्भर छन् त्यस्तो अवस्थामा चाहिँ कृषिमा विशेष लगानी गर्दै विशेष पूर्वाधारहरू बनाउन जरुरी छ। कृषिका लागि आवश्यक चिजहरू के छन्? तीनवटा चिज अत्यन्त महत्त्वपूर्ण छन्: बिउ, पानी र मल। यी तीनटा चिजहरू कृषकलाई प्राप्त भयो समयमै भने त्यहाँबाट कृषिलाई सुरु गर्न सकिन्छ र त्यहाँबाट उपार्जन पनि गर्न सकिन्छ। र आधुनिक कृषिमा आधुनिकीकरण गर्न त जरुरतै छ। र ती बेसिक कुराहरू भए, ती पूर्वाधारहरू भए। जब मल, बिउ, पानीको सही समयमा कृषकले प्राप्त गरे भने एउटा राम्रो उत्पादन र जनतामा पनि एउटा आशा के प्राप्त हुन्छ भने सबै कुरा छ, त्यसैले हामीहरूले अब गर्नुपर्छ भन्ने एउटा अनुभूति उनीहरूलाई पनि हुन्छ। तर सरकारले नै पूर्वाधारहरू नबनाइदिएपछि र त्यो कृषकलाई नदिए पछाडि कृषकको पनि अभिरुचि घट्नु, रुचि नहुनु सामान्य कुरा भयो। त्यसकारण पनि हाम्रो व्यवस्था माथिबाट सुधार्नुभन्दा पनि हाम्रो व्यवस्था तलबाट सुधारेर लानुपर्ने आवश्यकता देखिन्छ। धेरै मान्छेहरू पलायन छन्, कृषि कसैले गर्न चाहँदैनन् र गरून् पनि कसरी जहाँबाट उत्पादन प्राप्त हुँदैन त्यही एक छाक जोहो गर्न मात्र त्यसले पुग्दछ। त्यसकारण पनि मान्छेहरू कृषिबाट पनि पलायन भइरहेका छन्। कृषिको लागि अत्यन्त आवश्यक नभई नहुने पूर्वाधारहरू पनि सरकारले खडा गर्न सकिरहेको छैन र जति सकेका छन् कृषकले आफै गरिरहेका छन् र त्योबाट केवल जीवन उपयोगी कृषि मात्र बनिरहेको छ। त्यसले कुनै जिन्दगीमा आर्थिक कुरामा ठुलै उथलपुथल ल्याउला भन्ने त्यस्तो केही पनि छैन। त्यसकारण पनि मानिसहरू निराश छन्। मानिसहरूमा नैराश्यता, चिन्ता बढेको बढै छ। त्यसकारण पनि जनताको अभिभावक यानि कि सरकारले अब चाहिँ अत्यन्त भावुकता र चेतनाका साथ कृषिमा कृषिका पूर्वाधारहरू निर्माण गर्न एकदमै जरुरत छ र कृषिमा एकदमै धेरै रकेट साइन्स लगाउनु पर्ने र एकदमै घोत्लिनु पर्ने पनि छैन, किनभने सबैले सदियौँ कालदेखि कृषि गरिरहेको हुनाले बिउ, मल र पानी यदि सरकारले उपलब्ध गरायो भने नेपाली जनता त यसै सिधा सादा इमान्दार छँदैछन्, उनीहरूले काम त गरिहाल्छन्। त्यसकारण पनि अब जसको सरकार बन्छ त्यसले अत्यन्त सिरियसली भएर सोच्न जरुरी छ कि कृषिमा यी तीनटा कुरा नभई नहुने कुराहरू हुन् र यिनीहरूलाई चाहिँ कसरी कृषकसँग जोड्ने, कृषकसँग उनीहरूलाई कसरी यसमा जोडेर अगाडि बढ्ने भन्ने कुरा सोच्न अत्यन्त जरुरी छ। यो अत्यावश्यक पनि छ, किनभने सबै कुराहरू यसले बिग्रिरहेका छन्। त्यसैले पनि यो सबै कुराहरू गर्न एकदम जरुरत देखिन्छ। हामीहरूको समय पनि अत्यन्त गुज्रिसकेको छ। वरपरका छिमेकी देशहरू कहाँबाट कहाँ पुगिसकेका छन् र हामी करिब करिब अझै उनीहरूको तुलनामा ढुङ्गे युगमै छौँ। वास्तवमा गाउँका मान्छेलाई सहरमा केही विकास भए जस्तो लाग्छ र सहरका मान्छेलाई बाहिरको विकास हेर्दा आफ्नो देशको विकास चाहिँ भएकै जस्तो लाग्दैन, किनभने देशहरू अत्यन्त अगाडि छन्। त्यसकारण पनि त्यस्तो लाग्नु स्वाभाविकै हो। त्यसैले पनि जनतालाई जबसम्म माटोसँग जोड्न सकिँदैन, जबसम्म कृषिसँग जोड्न सकिँदैन, तबसम्म हुने हालत यस्तै नै हो। त्यसैले उत्पादन बढाउनको लागि, आर्थिक व्यवस्था सुदृढ गर्नको लागि पनि कृषिमा यी तीनवटा चिजहरूलाई अगाडि बढाउन अत्यन्त जरुरी छ। यी तीनवटा चिजलाई, बिउ, पानी र मललाई सही तरिकाले सरकारले पनि जनतासँग यानि कि कृषकसँग प्रत्यक्ष सम्बन्ध राखेर यी कार्यक्रमहरूलाई अगाडि बढायो भने मात्रै देशले एउटा गति लिन सक्छ। यसले भाइचाराको सम्बन्ध पनि बढ्छ, गाउँमा मान्छे बस्ने वातावरण पनि बन्छ र केही विस्थापित भएका सहरमा पसेका मान्छेहरू पनि गाउँ फर्कने पनि एउटा वातावरण बन्छ। त्यसकारण पनि यसमा चाहिँ सरकारले अत्यन्त दृढताका साथ एउटा मिसन लिएर कटिबद्ध भएर यसमा चाहिँ लगानी गर्न पनि जरुरी छ। र नेपालमा यसैले मात्र हो नेपालको कायापलट हुने। यही कृषिलाई सही तरिकाले प्रयोग गरेर अगाडि बढ्यो भने मात्र नेपालले आफ्नो यो अप्ठ्यारो परिस्थितिलाई परिवर्तन गर्न सक्छ। नत्र यो बाहेक अरू कुनै बाटोहरू, कुनै विकल्पहरू देखिँदैन नेपालको। यो कृषिको ढोका खुल्यो भने अरू उद्योग पर्यटनहरू बिस्तारो बिस्तारो बन्दै जाने कुराहरू हुन्। र जबसम्म कृषिलाई सही तरिकाले अगाडि बढाउन सक्दैन नेपाल सरकारले, तबसम्म ठुला ठुला।